अर्को प्रश्न चाहिँ कुनै व्यक्तिको मृत्युपछि दाह संस्कार गर्न स्थान जुन धुर्समा कसैले अस्तु थुपारेर ढुङ्गा थुपार्छन् भने कसैले अनि खोलामा लगेर बगाउँछन्, किन होला अरे?
त्यो त अब त्यो खोलामा बगाउने र त्यो ढुङ्गामा राख्नुभन्दा चाहिँ सकेसम्म त्यो हड्डी पनि सबै चाहिँ हुन्छ नि आगोले राम्रोसँग जलाउन दिएर अनि त्यो खरानी भइसकेपछि त्यो खरानी चाहिँ खोलामा सेलाएको राम्रो, अथवा माथि हिमाल पर्वततिर लगेर त्यसलाई छर्काउँदा पनि राम्रो हुन्छ। त्यो चाहिँ खासै अब अघि भने जस्तो खास त्यो हड्डीलाई चाहिँ राम्रोसँग पखालेर सेलाएको खोलाएर सेलाएर त्यो गऱ्यो भने चाहिँ अनि हामीले त्यहाँ अब कोही कोहीको चलनमा के छ भने त्यो जलाएको ठाउँमा चाहिँ सबै त्यो लगेर अनि खोलामा सेलाएपछि त्यो ठाउँमा चाहिँ छोकहरू मार्मेहरू गर्ने चलन छ। त्यो गऱ्यो भने चाहिँ त्यो मृतकलाई चाहिँ एकदम फेनथुक्सी गर्छ, उसलाई पुण्य हुन्छ, राम्रो हुन्छ भन्छ। तर त्यो धुर्समा राखेको चाहिँ त्यति राम्रो होइन, त्यो चाहिँ खास सबै जलाएर सेलाएको राम्रो हो।
हामी अर्को प्रश्न रहेको छ, हामी मान्छे अन्तिम अवस्थामा हुन लाग्दाखेरि हामी मान्छेको जिउँदैमा घेवा किन गरिन्छ? यसको महत्त्व बुझाइदिनु हुन अनुरोध गर्दछु।
के को त्यो मर्न लाग्दाखेरि गरेको चाहिँ मेरो विचारमा भर्दो सुनाको हो कि त भन्न खोज्नु भएको चाहिँ भर्दो लामाहरूले भर्दो छोइ सुङ्सी गर्छ नि, किनभने कति चाहिँ उनीहरू एकदम त्यो अड्किरहेको अवस्थामा चाहिँ अन्तिममा लामा आउनु भएर उहाँलाई चाहिँ बाटो देखाउँछ, तपाईँ यस्तो यस्तो अवस्था छ, यसरी हो, तपाईँ अब नसम्झिनुहोस्, तपाईँ आफ्नो बाटोमा लाग्नुहोस् भनेर लामाले देखाउँछ। त्यो भन्नुभयो खोज्नुभयो होला खास चाहिँ होइन, मर्न लाग्दाखेरि भन्दा चाहिँ। जिउँदोमा घेवा भनेको त्यो मरेको जस्तो गरेर गर्दैन, जिउँदो घेवा भने जस्तै स्व घेवा भन्नेहरू गरिन्छ। त्यसपछि अब घेवा भनेको यो शब्द के हो भन्दाखेरि खास पुण्य भनेको नि त, पुण्य होइन, घेवा भनेको चाहिँ पुण्य गरेको हो कि, घेवा भनेको नेपालीमा अनुवाद गर्दा पुण्य गर्ने अर्थ बुझ्छ। तपाईँले जिउँदोमा जति पुण्य गर्यो तपाईँलाई फलिफाप हुने त हो नि। त्यस कारणले अहिले हामी कोराउ गरेको पनि घेवा गरेको हो, तपाईँले मलम गरे पनि घेवा गरेको हो, किन भन्दा घेवा भनेको पुण्य हो। त्यस कारणले त्यो चाहिँ जिउँदोमा गर्न सक्यो भने राम्रो हुन्छ, तर यसरी नै मरेको फोटो राखेर गर्ने भन्ने होइन त्यो चाहिँ।
अर्को प्रश्न रहेको छ, हामीले क्षमताले भ्याएसम्म गुरुहरूसँग जति सक्दो प्रयास गरी सिक्ने कोसिस गर्छु, अभ्यास गर्ने कोसिस गर्छु र सिक्यो, क्षमताले पूर्ण सिक्न नसकेको होला, तर गाउँघरमा हामीभन्दा सिनियर गुरुहरू नभेटेको अवस्थामा, राम्रो गुरुहरू नभेटेको अवस्थामा हामीले फोवा नेभर गर्न मिल्छ कि मिल्दैन? कि त्यसै केही पनि नगरिकन मृतकको पार्थिव शरीरलाई अन्त्येष्टि गर्न हुन्छ?
त्यो चाहिँ लामाको विधि अनुसार जाने भने चाहिँ मिल्दैन त्यो। फेरि अब केही विधि नगर्ने यत्तिकै हो भने चाहिँ के अरे यत्तिकै जलाएको मात्रै हुन्छ त्यो है। त्यस कारणले चाहिँ अब लामाकै विधि अनुसार गर्ने हो भने चाहिँ तपाईँले गुरु समाउनु पर्ने हुन्छ, गुरु थाप्नु पर्ने हुन्छ, गुरुबाट तपाईँ लुङ वाङ ठी मेङ्गक सबै लिएर अनि गुरुकोबाट यो न्याम्ब ढुब गर्नु भनेर गुरुले तपाईँलाई दिइन्छ, त्यो अनुसार तपाईँले गर्नुपर्छ। होइन भने लामाको विधि अनुसार गर्ने हो भने चाहिँ तपाईँले गुरु समातेर गुरुको आदेश अनुसार गर्नुपर्छ, होइन भने त्यो जलाउन मिल्दैन।
चेलीलाई ताम्बाद्वारा चारधाम गरेर पठाइसकेकोले अब चेलीको घेवा गर्दा लामासँग ताम्बा पनि ल्याएर घेवा गर्नुपर्ने जस्तो देखियो। यसमा राम्रोसँग प्रश्न पारिदिनु होला खेम्बोला।
यसमा चाहिँ के हो त, अघि मैले भन्न खोजेको के हो भन्दा फेरि त्यो घेवामै ताम्बा ल्याएर शिव भई गोब भनेर फेरि त्यहाँ मरेको गीत पनि गाउने चलनहरू छ, विभिन्न छ त्यहाँ हाम्रो प्रचलनहरू, तर त्यो आवश्यकता छैन त्यहाँ है। किन भन्दा त्यो शिवको काममा चाहिँ लामाको मात्रै काम हो, त्यो ताम्बाको पनि काम छैन त्यहाँ, बोम्बोको पनि काम छैन। कति ठाउँमा चाहिँ बोम्बो डाङ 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 ढाङ्ग्रो ठोकिरहेको, लामाले त्यहाँ कामै गर्न नदिने त्यो अवस्था छ। त्यस कारणले त्यहाँ चाहिँ अघि भने जस्तो मैले के हो त भन्दा ताम्बाले जिम्बो दिएर पठायो, अब मृत्यु संस्कारमा चाहिँ ताम्बा फेरि ल्याएर त्यो घेवा गर्ने ठाउँमा ताम्बा लामा ताम्बाहरू ल्याएर त्यहाँ ताम्बाको फेरि विभिन्न चाहिँ के अरे शिव विभिन्न त्यो कुरोहरू गरिरहने चाहिँ आवश्यकता पर्दैन र मृत्यु संस्कारमा ताम्बा बोलाएर ल्याउने आवश्यकता छैन। लसो
हुन्छ। घेवा गर्दाखेरि गोन्पो अर्थात् ढाचङ बनाउँदाखेरि लामा भन्दा दायाँ बनाउने कि बायाँ बनाउने भनेर प्रश्न गर्नुभएको रहेछ।
ढाचङ चाहिँ सकेसम्म दायाँ बनाउने, सम्भावनै भएन भने बायाँ बनाउने, तर तपाईँले मिकबालाई त्यसलाई दायाँपट्टि सम्झिने, सजिलो भएन। अब सम्भावनै छैन रे होइन, अब ठाउँ अनुसार चल्नु पऱ्यो नि त। अब खालि दायाँ खोजेर हिँड्नु भएन नि तपाईँले। अब तपाईँको अब त्यो दायाँपट्टि चाहिँ सम्भावनै छैन भने बायाँ बसे पनि तर आफ्नो आधार चाहिँ दायाँपट्टि राखेर त्यसलाई गर्दा राम्रो हुन्छ।
कतिपय मानिसहरूले अर्को धर्म अथवा धेरै पाप गरेको व्यक्तिहरूको पनि लामा गुरुहरूले घेवा गर्न लगाउँछ रे। अनि जिउँदो हुँदा धर्ममा विरोध गर्छ, त्यही धर्मको विरोध गर्छ, त्यही लामाको विरोध गर्छ र अन्तमा त्यही लामाले घेवा गर्नको लागि लोपनलाई गाह्रो हुन्छ कि हुँदैन?
डाहा
घेवा झेती अनि काले खापो छ्याकिरै छैन रहेछ।
ए लामालाई हुँदैन, त्यो सत्य लामा हो भने उसलाई के फरक पर्दैन, उसले मरेको मान्छे सबैले एकै नाश। अझ भन्छ नि ढुब्लाहरूलाई गुरुहरूलाई आदेश दिएको हुन्छ नि, कहीँ मान्छे मरेको गइरहेको देख्यो भने फोहोहरू होइन आफै कसैले झुसी नगरे पनि गरिदियो भन्ने हुन्छ कि, त्यो आफू आफै हुन्छ त्यो प्र्याक्टिसहरू। त्यस कारणले त्यस्तो चाहिँ झङ्झुसेम छ भने त्यो लामाले गर्नु गाह्रो हुँदैन।
मृतक दाह संस्कार गर्ने बेलामा वरिपरि छ्याम गर्दै अनि लाने चलन रहेछ, ठिक हो कि होइन भनेर प्रश्न गर्नुभएको रहेछ।
अब छ्याम गर्ने चलन त्यो बेलाको ठिक होला, तर अहिले काठमाडौँको अवस्थामा त्यो ठिक होइन र छैन पनि त्यो चलन। त्यस कारणले गर्दा त्यो छ्याम गर्नै पर्छ भन्ने पनि छैन, तर पहिले पहिले चाहिँ छ्याम गरेर लाने चलन हो। तर त्यो छोइभित्र लग्यो भने त्यो एउटा हामीले जाने बेलामा अब त्यो पढेर जाने त हो नि एउटा लामाले होइन, तर त्यो यता कुनै कुनै ठाउँमा चाहिँ त्यो एकदम धेरै पहिले विकास भएको रहेछ। तर त्यसलाई अब अहिले काठमाडौँमा गुम्बामा घेवा गऱ्यो भने एउटै किलखोरमा हामीले सबै सघाउँछ, न छ्याम न के के पनि हुँदैन। त्यस कारणले त्यो छोइभित्र छैन।
अर्को प्रश्न रहेको होइन रहेछ, यो चाहिँ फेनफोन सोक्सिङ धिनी लुइकी तेन, यसको अर्थ खुलाइदिनु होला भनेर राख्नुभएको रहेछ।
के रहेछ?
फेनफोन सोक्सिङ लुइ
फेनफोन फेनफोन सोक सिङ दिनी लुगे देन्स। फेनफोन कुनमा रहेछ यो सोक्सिङ दिनी लुगे देन भने चाहिँ यो हाम्रो सोक्सिङ भनेको चाहिँ के अरे हामीले त्यहाँ मिन्जाङ पेपरमा राखेको एउटा सिङ हुन्छ नि, त्यो बिचको त्यो बाँसको लट्ठी जस्तो के हो, त्यो फेनफोन सिङ भनेको। सोक्सिङ चाहिँ यो चाहिँ लुइगी तेन हो। लुई भनेको चाहिँ शरीरको प्रतीक हो भनेको, शरीरको स्थान हो भनेको लुइगी तेन हो भनेको है। फेनफोन भनेको चाहिँ अब खास हाम्रो चित्त चाहिँ तल माथि भइरहेको, त्यो चित्तको चाहिँ शोक भनेको त्यो प्राण अट्ने सिङ चाहिँ त्यो वृक्ष जस्तो चाहिँ लुईको चाहिँ तेन हो भनेको, त्यो के भन्छ त्यो बाँसको त्यो हामीले लट्ठी राख्छ नि त्यसलाई भनेको।
तेसिङ गुरुङ धादिङबाट रहेको छ। पहिलो दोस्रो हप्तामै मृतकको विज्ञान चित्तलाई मुक्ति भइसके भने पछि फेरि नम्से घुक्सी गर्दा थार्प भइसकेको नम्सेलाई बोलाउँदाखेरि अन्यथा हुन्छ कि हुँदैन?
त्यो हुँदैन। अब कोही कोही भन्यो नि, कोही अब पहिलो हप्तामा साङ्गेसी गर्न सक्छ, त्यो कसैले भन्न सक्दैन नि त, त्यो धोर्जोले पनि भन्न सक्दैन नि होइन। तपाईँ हाम्रो कर्म आफआफ्नो कर्ममा भर पर्छ। त्यो हामीले गर्ने लामाले गर्ने भने त्यो लामाले फेद हुँदैमा त्यो साङ्गेसी गर्छ भन्ने होइन कि, त्यो त आफ्नो कर्ममा मूल त कर्म हो नि, तपाईँले गरेको कर्ममा भर पर्छ कि। लामाले त विधि गर्ने हो, यो ठुई गर्ने सबै विधि गरेपछि तपाईँ चाहिँ उहाँलाई एकदम सहजीकरण गरिदिने हो कि, त्यो त एउटा। तर त्यहाँ पुग्ने नपुग्ने मूल आधारशिला चाहिँ आफ्नो कर्म हो। त्यस कारणले त्यो कर्म भर पर्छ। कोहीको कर्म एकदम शुद्ध कर्म छ भने ऊ पहिलो हप्तामै साङ्गेसी, कोही भन्यो नि सास जाने बित्तिकै ऊ साङ्गेसी गरिसकेको हुन्छ होइन। कोही त्यस्तो शुद्ध कर्म, कोही चाहिँ 49 दिन सके पनि साङ्गेसी गर्दैन। कोही चाहिँ अब एकदम लेङेमा भन्छ नि, नराम्रो पाप कर्म गरेको छ, अपराध गरेको छ, मान्छे मार्ने काट्ने लुट्ने नराम्रो काम गर्ने, त्यो त मर्ने बित्तिकै धोर्जे न्यालो पुगिहाल्यो नि। त्यो त जतिसुकै लामाले खोपो गरोस् न, हजारजना लामाले खुक्पो गरे पनि गाह्रो छ त्यसलाई उदाहरणलाई। अब नराम्रो पापीहरू के अपराधी भन्छ नि त्यस्तोहरू होइन, जसले जिउँदो हुँदै नराम्रो नराम्रो ठुल्ठुलो काम गरेकोहरू। त्यस कारणले चाहिँ त्यसलाई जतिसुकै ताने पनि आउन सक्दैन। जस्तै उदाहरण के हो त भन्दा कुनै कुनै चोकमा एक्सिडेन्ट भएर मरेको ठाउँतिर छ नि, त्यो कतिचोटि पूजा गर्यो नि त्यो नाम चाहिँ भेट्दैन कि लामाले।
ल यो सकिस।
नभेटेपछि त्यसलाई कतिचोटि पूजा गरेर बल्ल बल्ल भेटेपछि मात्रै त्यहाँ शान्त हुन्छ नि। हाम्रो कति कति गाउँघरमा होइन, कति चाहिँ मान्छे जलाएर आयो भोलिपल्ट त्यस्तै डङ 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 आवाज दिने घरमा त्यस्तो त्यस्तो गर्थ्यो नि। लामाले राम्रो पूजा गरेर खुक्सी गरेपछि त्यो नाम्सेले खुक्सी गर्दो रहेछ नि त। हुन त देख्न त देख्दैन हामीले, तर विधिपूर्वक गऱ्यो भने त्यसलाई फाइदा पुग्दो रहेछ नि त। त्यो गऱ्यो भने चाहिँ खुसी गर्न सक्छ, तर नराम्रो त्यो गरेको मान्छे चाहिँ एकदम गाह्रो नै हुन्छ भन्छ। त्यस कारणले चाहिँ त्यो जस्तै कि झ्याप्प एक्सिडेन्ट भएर ड्याम्म मरेको मान्छेहरू त्यो 100 वर्षसम्म भड्किन सक्छ अरे त्यो चोकमा, भर्दोको छेउभित्र लेखेको छ। एक्सिडेन्ट हुन्छ नि, झ्याप्प सुतिरहेको बेलामा झ्याप एक्सिडेन्ट भएर मरेको चित्त चाहिँ आत्मा चाहिँ त्यो चाहिँ त्यही चोकमा त्यही ठाउँमा सयौँ वर्ष भड्किने चान्सेस हुन्छ अरे। त्यस कारणले त्यही चोकमा गएर नाम्ची खुक्सी गर्ने, त्यही चोकमा गएर झिसेक गर्ने, होम गर्ने विभिन्न गर्छ नि, कारण त्यो खुक्सी गर्ने एकदम गाह्रो हुन्छ। त्यस कारणले त्यस्तो नराम्रो पाप गर्ने मान्छेहरूलाई चाहिँ त्यो अलिकति गाह्रो हुन्छ। तर उसँग धर्मको सम्बन्ध छ भने चाहिँ गुरुले भन्दाखेरि उसलाई फाइदा हुन्छ।
नेलुङको छोगा गर्ने क्रममा अर्को प्रश्न, नेलुङको छोगा गर्ने ताम्बाको कुरा गर्नु भनेर भन्नुभयो, नेलुङमा कुनै लेखेको पाएन, अब नेलुङमा अक्षर थपेर ताम्बा सुङ्ला भनेर लेख्ने हो र भनेर अब ताम्बालाई पनि नेलुङमा जोड्ने हो कि भनेर प्रश्न गर्नुभएको रहेछ।
तपाईँले जोड्छ भने हामी हेर्छु, चेक गर्छु, त्यो भयो कि भएन अनुसन्धान गर्छु, भएन भने त्यसलाई रिजेक्ट गर्नुपर्छ। तर मैले नेलुङको कुरामा ताम्बा जोड्नुपर्छ भने मैले भनेको छैन। तर यसरी ताम्बाले चार धामको माध्यमबाट यसरी विदाई गर्छ भनेको चाहिँ भनेको मैले नेलुङको छोकामा राख्नुपर्छ भनेको छैन, फेरि गलत अर्थ नजाओस्। त्यस कारणले तपाईँले राख्छ भने त्यो हामी अनुसन्धान गर्छौँ। अनि नेलुङकोमा ताम्बा ल्याउनु पर्दैन है। त्यो जस के हो त भन्दा हाम्रो चार धाम छ नि, जुन बेको कुरामा चाहिँ ताम्बाले गरिन्छ तामाङ अनुसार, हुन त अहिले लामाले पनि गरिन्छ होइन, लामाले सेसी गरे पनि भइहाल्यो नि एकछिन त भन्ने विधि गर्ने होइन, लामाले गरिदिनु ताम्बाले गरिदिनु भयो। त्यसपछि अन्तिम घेवामा चाहिँ त्यो ताम्बा चाहिन्छ भन्ने छैन, सबै घेवा त सबै लामाले गर्ने हो है। त्यस कारणले यो के अरे नेलुङको छोकामा ताम्बा राख्नु पर्दैन।
धारङ रे त। अनि गुरुले धेरै धेरै धन्यवाद ज्ञापन गर्दै
कतिवटा छ यो क्वेसन गर्नु त, कतिवटा छ यो?
ल छ
सबैभन्दा धेरै मेरो पालमा आयो क्या हो?
हो नि, सबसे धेरै 25वटा जति छ, 25वटा।
मलाई त 3 दिनदेखि टार्गेटमा राखेको रहेछ है।
र यदि कुनैले यदि प्रश्न छ भने यहाँले डाइरेक्ट प्रश्न पनि राख्न सक्नुहुनेछ, एउटा दुईवटा प्रश्न। ए एकजना,
3:30 है,
क्याब्जे रिम्पोछेज्यू, टासी धेले र आदरणीय आचार्य गुरुहरूज्यू, लोसम तसमका गुरुज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण गुरुज्यूहरू, आज मैले यहाँ यो उसमा चाहिँ केही आफ्नो दुःखहरू तपाईँहरूलाई बिसाउन खोज्दैछु।
छोटोमा छोटोमा
अब छोटै गरौँ। अब यहाँ मैले यो सानो दुःख त अघि नै क्याब्जेज्यूलाई चाहिँ चढाइसके पनि थियो, तैपनि फेरि पनि भन्छु कि मृत आत्माको चाहिँ नि न्यालुङ गर्दाखेरि अस्तु चाहिँ नि ल्याउने सम्बन्धमा यो सम्बन्ध सायद अब यो केही वर्ष अगाडिदेखि मात्रै हट्दै गएको पनि होला। यहाँ चाहिँ नि गुरु रिम्पोछेले पनि ल्याउनु हुँदैन भनेर लेख्नु भएको पनि छैन होला, शाक्यमुनि बुद्धले ल्याउनु हुँदैन भनेर लेख्नु भएको पनि छैन होला। यहाँ हामी आफैबाट यो 18 लक्षणले युक्त भएको मानव चोला मिली भन्छ नि, धल्जोर चोप्क्याइ मिली, अब यो हाम्रो मिली चाहिँ नि अत्यन्त ठुलो चाहिँ नि अवसर पाएर मात्रै प्राप्त भएको मिली हो। अब यसलाई चाहिँ नि यसको चाहिँ नि अस्तुहरू मृत भइसकेपछि यसका अस्तुहरू चाहिँ जतासुकै फ्याँक्नु मेरो विचारमा निश्चय पनि राम्रो कुरा होइन होला।
प्रश्न।
आफ्नो आमा आफ्नो बाबु देउता समान, आफ्ना चाहिँ परिवारहरू देउता समान, यसैले यसलाई चाहिँ नि सकेसम्म यो न्यालुङमा अस्तु ल्याउनु भनेको यसलाई अझै शुद्ध गर्नु हो, त्यहाँ बिगार्न ल्याएको होइन।
हेलो हेलो हेलो,
होइन, मैले यो चाहिँ कुरो अझै छलफल गर्नका लागि अब
भयो
हस् हस् हस्,
यहाँ चाहिँ
भयो तपाईँको सक्यो।
तपाईँलाई धन्यवाद धन्यवाद धन्यवाद
धन्यवाद।
अब पर्नुहोस् एकछिन।
धन्यवाद
अब यही भएको हुनाले
ल छोटो
धन्यवाद धन्यवाद।
यसलाई
प्रश्न
होइन होइन, क्वेसन।
हजुरहरूले मनन गरिदिनु होला।
ल
अर्को कुरो चाहिँ नि यो लामा नक्बोदोसेर भनेर नाच गर्यो भन्ने कुरा छ नि। अब यो नाच पनि पुरानो संस्कार हो, हामी तमाङभित्रै चलिआएको संस्कार हो, चल्दै आएको छ। विभिन्न जिल्लामा केही पुस्ता अगाडि नाच्दै आएको होला। यहाँ पुरानो लामा साथीहरू हुनुभएको भए तब हाम्रा चाहिँ बाबुबाजेहरूले नाचेको होला। यसमा चाहिँ नि मुख्य कुरो छिटो भन्दाखेरि ठोभित्रका चाहिँ नि हेरुकाहरूको नाच हो। र पछि चाहिँ नि अब दुईसुम संज्ञा भनेपछि गुरु रिम्पोछे नै पर्नुभयो, उहाँकै चाहिँ नि कुरोलाई लिएर पञ्चबुद्ध शिरमा लगाएर नाचेको हो। यो कुनै जात्रा देखाउन नाचेको होइन, अलि राम्रै किसिमले चाहिँ नि होस् भन्नका निम्ति गरेका कार्यहरू हुन्। लामालाई सिधै चाहिँ नि त चाहिँ खतम हो, यसलाई चाहिँ तुरुन्तै चाहिँ हटाउने किसिमबाट चाहिँ नहोस्। अब यस सम्बन्धमा थप विवरण अध्ययन मनन गरेर क्याब्जेज्यूहरूले पनि यो के रहेछ त भन्ने चाहिँ मनन गर्नु भएर यसलाई जोगाउनेतर्फ अझै संरक्षण गर्नेतर्फ गरिदिनुहुन्छ कि।
हस् हस् हस्, हस् हस्, तपाईँलाई धन्यवाद।
अर्को कुरो एकैछिन,
होइन होइन, धन्यवाद।
ओ
यो जुन
होइन होइन होइन, प्रश्न मात्रै गर्नुहोस् न तपाईँ।
मेमे प्रश्न मात्रै गर्नु, प्रश्न मात्रै।
घुम्दा घुम्दा मेरो यो दुःखमा तपाईँहरूले पनि संरक्षण गरिदिनुहुन्छ कि भन्ने कुरो हो,
होइन दुःख।
ल ल ल ओके, ल बुझ्यो
हस् हस्, धन्यवाद
हजुरहरूले पनि यसलाई
बुझ्यो बुझ्यो,
धन्यवाद धन्यवाद।
हेरिदिनुहुन्छ कि भन्ने कुरो हो।
ल बुझ्यो है।
अर्को कुरो चाहिँ यो नुन बार्ने कुरो छ नि, मर्दाखेरि चाहिँ नुन बार्ने भनेको नुनले प्राय चाहिँ देख्दाखेरि मन चञ्चल गराउँछ भन्छ, मन नियन्त्रणमा ल्याउँदैन रे।
जाँड चाहिँ बार्नुपर्छ अब।
यसैले मन नियन्त्रण होस् भन्नका निम्ति पञ्चशीलको आधारमा नै रहेर कपाल काट्ने भनेको एउटा धर्मको काम गर्नु हो।
ल
कपाल काट्ने नराम्रो काम होइन, यो धर्ममै गएको हो।
ल ल ल
हस् हस् हस्, सबैलाई धन्यवाद।
यो नुन खाने पनि के हो? अझै यसमा हामी छलफलै गरेर अझ नै एकचोटि चाहिँ छलफलै गरौँ सबै बसेर,
समय सकिसक्यो।
ल
के हो भन्नेतर्फ अध्ययन
हस् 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 हस्,
सक्यो मेमे।
मनन गरौँ।
ल उहाँलाई धेरै
होस् त,
ल तपाईँलाई ताली पनि आयो कोबाट।
धेरै धन्यवाद,
ल
है मेरो चाहिँ कुरा।
धेरै राम्रो प्रश्न उठाउनु भयो। कृपया त्यो
ल सो ल सो ल ल ल ओके ल मेमे धन्यवाद।
धन्यवाद।
सुन्नुहोस् है, अब त्यो हड्डी चाहिँ ल्याउने नल्याउने भन्ने प्रथामा मेमेले सुनिरहनु भएको छ। हड्डी चाहिँ हामीले हड्डी चाहिँ तपाईँले ल्याएर पनि जलाउने नै हो नि होइन, 49मा पनि जलाउने नै हो, अस्ति पनि जलाउने नै हो, आखिरमा ल्याएर जलाउने नै त हो नि। मान्छे त त्यसलाई हड्डीमा तपाईँले ठुई गर्दैमा शुद्ध हुने त होइन। त्यस कारणले हड्डी चाहिँ हामीले जलाइसकेको चिजलाई फेरि पनि ल्याएर फेरि ठुई गरेर त्यसको खासै त्यस्तो अर्थ हुँदैन। त्यस कारणले हुन त हाम्रो प्रथा हो, तपाईँले भन्नुभयो नि चलन छ, नाच्ने पनि चलन छ, त्यो मात्रै होइन धेरै चलन थियो नि त हाम्रो। तर हामीले यो कुरोहरूलाई चाहिँ अब हामीले छेउमा छैन, त्यसलाई कहाँ छ त, तपाईँले गरेको छेउमा पनि छ त हड्डी ल्याऊ भनेर चलन त हो नि। त्यही कारणले त्यो चलन त्यही चलन चाहिँ अब हामीले बिस्तारै छोडाउँ नि त भन्ने हो कि। तर त्यो हड्डी ल्याउँदैमा चाहिँ पापै हुने, नल्याउँदैमा धर्म हुने भनेर होइन भनेर अघि मैले भनिसकेँ नि त। त्यस कारणले ठिक छ, हड्डी ल्याउँदै गर्नुहोस्, ल्याएर गर्नुहोस्, तर त्यो ल्याएर पनि जलाउने नै हो। आखिरमा हामीले जलाउने कुरा त हो। त्यस कारणले अहिले हाम्रै मेरै आफ्नो मेमे, ओ मेमे एकछिन सुन्नुहोस्। अब हामी मेरो आफ्नै कुरो गर्दा हामी चाहिँ अब 17 अवतारी कर्मको गुरुहरूसँग सँगसँगै लाइनमा बसेर ठुल्ठुलो अवतारी गुरुहरूसँग हेर्दाखेरि हामीले त्यो प्र्याक्टिसहरू गर्दा ठुल्ठुलो रिम्बोर्सेहरूसँग बसेर हामी घेवाहरू गर्दा कहिले पनि मान्छेको हड्डी ल्याएर घेवा गरेको देखेन त्यो गुरुहरूले, होइन? त्यो त सिक्नु पऱ्यो नि त हामीले। त्यस कारणले चाहिँ अनि त्यो अब त्यो गुरुहरूको माध्यमबाट सिक्दाखेरि हड्डी ल्याएर जलाएको हामीले देखेन। त्यस कारणले यो कुरो चाहिँ हाम्रो कल्चर प्रथा भए तापनि त्यसलाई बिस्तारै छोडौँ भन्ने कुरो हो। यदि तपाईँले सक्दैन भने गरिराख्नुहोस्, त्यो बिस्तारै जान्छ। अनि अर्को अनि के अरे तपाईँको लामा छ्याम छ नि, लामा छ्याम तपाईँको होइन, लामा छ्याम गरेको चाहिँ त्यसलाई नराम्रो भनेको होइन, छ्याम गर्नुहोस् तर जाँड खाएर भैँसी काटेर बाख्रा काटेर होइन, छ्याम नाच्नुहोस् न मजाले, छिटो ठो छ नि छ्याम, त्यो तपाईँको त्यो जामा रिङ्गा लगाएर नाचेको राम्रो, तर त्यहाँ गर्ने प्रथाहरू चाहिँ गलत छ।
हस् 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 हस्
छ्यामलाई हामीले विरोध गरेको होइन, तपाईँ हामीले गरेको घेवालाई नराम्रो भनेको होइन, त्यो भित्र भैँसी काटेर नाचेर विभिन्न जात्रा जस्तो गरे त्यो चाहिँ नराम्रो हो, तर छ्याम गरेको नराम्रो भनेको छैन है। छ्याम गर्नु राम्रो हो, तपाईँले रिङ्गा लगाएर राम्रो छ, तर छ्याम लगाएर नाचेर जात्रा जस्तो गर्ने, त्यहाँ चाहिँ अलिकति रमितो जस्तो गर्ने, त्यसको लागि मात्रै हो भने चाहिँ त्यो नगर्दा राम्रो भन्न खोजेको।
हस् हस्, सबैलाई गुरुलाई धन्यवाद। र अब हामी करिब करिब समयको पाबन्दीको कारणले गर्दाखेरि हामी यो प्रश्नोत्तर कार्यक्रमलाई यहीँ समापन गर्नेछौँ र आजको यो अन्तिम सत्रको यो सेसन पनि यहीँ समाप्त भएको छ। त्यसको लागि सबभन्दा पहिला हाम्रो प्रस्तुत गर्नुहुने हाम्रो खेन्पो गुरु र हामीलाई सहयोग गर्नुहुने सहजकर्ताको रूपमा रहनुहुने आचार्य थुप्तेन तामाङज्यूलाई धेरै धेरै थुजेचे टक्राउन चाहन्छु। अब म यो सँगसँगै जोडिएको कुराहरू म के राख्न हामी सम्मान गर्छौँ, उहाँको लागि जोरदार तालीको लागि पनि अनुरोध गर्न चाहन्छौँ, किनभने त्यस्ता छ्यामहरू हामीले छोड्दै गयौँ भने पनि फेरि हाम्रो लोक संस्कृतिहरू नाश हुनेछ र त्यसलाई कसरी संरक्षण गर्न सक्छ त्यो बारे पनि हामीले सोच्नु जरुरी छ भन्ने हामी स्पष्ट पार्न सक्छ, स्पष्ट पार्ने हामी कोसिस गर्नेछौँ। र यति भन्दै आजको यो हाम्रो अन्तिम सेसनको लागि जुन प्रस्तुति राख्नुभयो फेरि पनि उहाँलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब।